एउटा बोटको काठले 1 लाख 1.5 लाख रुपियाँ पर्छ भन्ने थियो। केही नभए पनि यसको जम्मा 50% मात्रै उत्पादन भयो भने खेरा गएको ठाउँमा रोप्दाखेरि दसौँ वर्षपछि ठुलो पैसाको रूपमा आम्दानी दिएको देखिन्छ। जस हामीले सोचे जति पैसा कमाउँछौँ यहाँ। कफी सर हामीहरूको यो चौथो वर्ष हो।
हुँ।
त्यो हुर्केको बिरुवामा त्यसको पुछारबाट जाँदाखेरि 2 वर्षमा त फेरि त्यो अर्को फल्न थाल्छ मरिच अरे, अनि फेरि 5-7 वर्ष मरिचको पनि आम्दानी लिन सकिन्छ।
अँ, अँ,
धन्नै 40 वर्ष भयो होला, एक दुई सय एक दुई सयबाट सुरु गर्दै गर्दा आजभोलि आएर अब 4-5 हजार
त्यो अँ, अँ, सम्मान।
लेयर्समा पालिराखियो। र गाईमा गोबर फाल्ने मान्छे चाहिँ पाइँदैन। अब धान सकिने बित्तिकै हामीसित केराउ खेती हुन्छ, केराउ हुन्छ, त्यसपछि गएर आलुको हुन्छ, यसरी नै मिलाएर अब पुष्प खेतीमा तयारी गर्दैछौँ होइन।
उहुँ, अँ,
अब तिहारलाई लक्षित गरेर पानी उद्योग किन नगरौँ त भनेर हामीले 75 सालदेखि पानी उद्योग गर्न थाल्यौँ र बजारमा पनि पानी राम्रो रुचाइराख्नु भएको छ र त्यसबाट बाहिर आएको वेस्टेज पानीले तरकारी खेती भइरहेछ।
उहुँ, उहुँ,
एक घन्टामा 4000 लिटर प्रशोधन गर्न सक्छौँ।
अँ,
त्यो भनेको त अब धेरै हुन्छ।
अँ,
मेहनत कम गरेर हुने चाहिँ मौरी खेती छ, लगानी कम र बजारमा मह खाने बानी चाहिँ धेरै राम्रो अगाडि बढिरहेको भएको भएर अहिले चाहिँ मौरीमा चाहिँ अलिकति अगाडि एक वर्षमै उसले लगभग अहिले 8-10 हजार खर्च गरेको घरले एक वर्षमै त्यो रिटर्न त गरिसकेको हुन्छ।
उहुँ, उहुँ, अँ।
काम नछोडिकन निरन्तर अगाडि बढ्यो भने खास त्यसरी भौतारिन पर्ने अवस्था आउँदैन जस्तो लाग्छ।
दर्शकवृन्द नमस्ते, म कृष्ण बुढाथोकी। यति बेला म कास्की जिल्लाको पोखरा महानगरपालिका वडा नम्बर 33 बागमारामा आइपुगेको छु। आज म तपाईँहरूलाई एकजना यस्ता कृषकसँग अथवा व्यवसायीसँग चिनजान गराउन गइरहेको छु जसले विभिन्न किसिमका खेतीहरू गरिरहनु भएको छ र आफ्नै किसिमको यहाँ व्यवसाय पनि उहाँले सञ्चालन गरिरहनु भएको छ। उहाँको नाम रहेको छ सुधन राज अधिकारी। विशेष गरेर उहाँले गृहलक्ष्मी मल्टी एग्रो फार्म सञ्चालन गरिरहनु भएको छ भने हिलसाइड ड्रिङ्किङ वाटर प्रणालीद्वारा सञ्चालनमा रहेको अथवा यो कम्पनीबाट उत्पादित मिठो पानीको उत्पादक पनि उहाँ नै हुनुहुन्छ। र यति बेला हामी उहाँको यो मिठो पानी उत्पादन हुने उद्योग अथवा मुहानमै बसेर यो कार्यक्रम छायाङ्कन गर्दैछौँ। यही पानी उत्पादन हुने उद्योगको नजिकै अथवा यही वरिपरि नै उहाँले विभिन्न किसिमका खेतीहरू गरिरहनु भएको छ र विशेष गरेर उहाँले पाउलोनिया रुखको खेती गर्नुभएको छ। पाउलोनिया रुखभित्र नै उहाँले कफी र मरिचको पनि खेती गरिरहनु भएको छ। यसै गरी मौरी पनि उहाँले पालिरहनु भएको छ भने लेयर्स कुखुरा र गाई पनि उहाँले पालिरहनु भएको छ र मौसम अनुसार हुने विभिन्न किसिमका तरकारीहरूको खेती पनि उहाँले गर्नुहुन्छ। फुलको उत्पादन पनि उहाँले गर्नुहुन्छ र सङ्ख्यात्मक हिसाबले भन्नुपर्दाखेरि उहाँसँग पाउलोनिया रुख 500-600को सङ्ख्यामा छ भन्नुभएको छ। यसै गरी मरिच उहाँले यो पाउलोनिया रुखमै लगाउनु भएको रहेछ, 500-600 बोट नै छ त्यो पनि भन्नुभएको छ। यसै गरी कफी उहाँसँग 200 बोट रहेछ। यति बेला कफीहरूमा चेरीहरू लटरम्म फलिरहेको देखिन्छ, हरियो हरियो छ, अब केही महिनापछि यो पाक्ने नै छ। मौरी उहाँसँग 70-80 घार जति रहेको छ। लेयर्स कुखुरा उहाँले 3000को सङ्ख्यामा अहिले पालिरहनु भएको छ। गाईको कुरा गर्दाखेरि उहाँले केही वर्ष अगाडिसम्म 20-25वटा गाई पाल्नु हुँदो रहेछ। अहिले चाहिँ उहाँसँग 4वटा माउ गाईहरू रहेका छन्। यसै गरी उहाँसँग एउटा राइस मिल पनि रहेको छ। यी सबै विषयहरूमा केन्द्रित रहेर म उहाँसँग आज कुराकानी गर्दैछु। आउनुहोस्, सुदन राज अधिकारीलाई स्वागत गरौँ। सर नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्कार। हजुर ठिक छ सर।
धेरै कामहरू गरिरहनु भएको छ तपाईँले, होइन?
हजुर,
समय व्यवस्थापन चाहिँ कसरी गर्नुहुन्छ?
समय व्यवस्थापन पनि अब सबै ठाउँमा अब रेखदेख गर्दा गर्दै पुगेको हुन्छ के अरे।
आहा,
अब अरू चाहिँ अब आफूले हेर्ने काम बढी गरेपछि अटोमेटिक मिल्छ।
तपाईँ जे होस् व्यवस्थापकको रूपमा, होइन?
व्यवस्थापकमा अगाडि छु भनौँ न, अहिले
आहा, सबै कुराहरू हेर्न पर्यो, काम भइरहेछ कि छैन।
भइरहेछ कि छैन, के भएछ कसो भएछ, त्यसमा काम गर्ने भाइ बहिनीले राम्रोसँग गरे गरे छैनन्, हेर्दा हेर्दै ठिक छ, मिलिरहेछ।
आहा, यो विभिन्न किसिमको कामहरू जुन तपाईँले गरिरहनु भएको छ नि, यसको अलिकति सुरुवात कसरी भयो भन्नेबाटै जाउँ न।
ए हजुर, यो पाउलोनिया खेती सुरु हुनको लागि त हामीहरूले योभन्दा अगाडि यो पाउलोनिया जतिमा थियो नि त्योभन्दा बढी हामीसँग सुन्तला खेतीमा थियो। सुन्तला खेती विगत 2070 सालको आसपासतिर आइपुगेपछि एकदम महामारी रूप लिएर यहाँ सब सुन्तलाहरू सब मरे। मरिसकेपछि अब यसको अल्टरनेटिभ केही खेती गर्ने होला भन्दै खोज्दै जाँदाखेरि अब युट्युबरमा सर्च गरेर हेर्दै गर्दा पाउलोनियाहरू चाहिँ छिटो बढ्ने अनि काठको उत्पादन राम्रो दिने, यसको घाँस गाई भैँसीहरूको लागि पौष्टिक आहारको रूपमा पनि घाँस उत्पादन हुने र यसको फुलबाट मौरीको लागि रस अति उपयुक्त हुन्छ भन्ने सिलसिलामा चाहिँ हामी त्यसो भने यो बिरुवा रोप्दा उपयुक्त होला भनेर हामी लागियो। आजभन्दा 10 वर्ष अगाडि भनेको 72 सालतिरदेखि भूकम्पको पछि लगत्तै हामीहरू पाउलोनिया खेती गर्नुपर्छ भनेर बिउहरू मागेर सुरु गर्न थाल्यौँ। पाउलोनिया मागेर बिउहरू भनेपछि हामी 72-73 सालमा हामीले रोप्यौँ। रोपिसकेपछि यसमा बिस्तारै यसको ग्रोथ हेर्दा थोरै हामीहरूले त्यो वर्ष चाहिँ कस्तो भयो भने 100-150 बिरुवा मात्रै लिएर आएर हामीले रोप्यौँ। 100-150 बिरुवा त्यो जुन युट्युबमा भनिए अनुसार यसको बिरुवाहरू पनि बढ्यो र अनि यसको घाँसहरू हेर्दाखेरि गाई भैँसीले पनि रुचाएर खाने देखेपछि यो हुन्छ है भनेर आउँदो वर्षदेखि यसलाई अलिकति व्यावसायिक गर्नुपर्छ है भनेर सुन्तला मरेको ठाउँमा टारी खेत जतिमा सबैमा रोपियो।
भनेपछि अहिले जति पनि यो पाउलोनिया, कफी, मरिच, मौरी राखिएको ठाउँहरू छ, यहाँ चाहिँ सबै सुन्तला थियो।
हजुर हजुर, सुन्तला थियो।
कति छ यो जग्गा जम्मा?
यहाँ कति होला, 12 रोपनी जति होला सुन्तलै थियो।
यहाँ सबै सुन्तला थियो त्यो राम्रो आम्दानी भइरहेको थियो
यसमा सब एकदम तपाईँको 60 सालमै 8-10 लाख रुपियाँ सुन्तला बिक्री हुन्थ्यो, 10 रुपियाँ 15 रुपियाँ केजी बेच्दा होइन।
त्यो बेलामा।
अब आजभोलि त रेटै बढेर कहाँ पुगिसक्यो होइन। तर
8-10 वर्ष अगाडिसम्म यहाँ सुन्तला थियो जी होस्।
सुन्तला थियो, अझै पनि सुन्तलाका ठेट्नाहरू चाहिँ देख्न पाइन्छ होला।
के कारणले मासियो? के कारणले मासियो सुन्तला?
यो सिट्रस ग्रिनिङ भाइरस भन्ने रोग आयो भनेर प्राविधिकहरू भन्नुहुन्छ। त्यसले गर्दा अब यो ठाउँमा सुन्तला लामो समय हुँदैन, यहाँको पुरै यो जरा पनि मासिएपछि केही समयपछि होला भन्ने आश्वासन चाहिँ दिनुभएको छ। अब त्यो भनेर त्यतातिर कुरेर बसिएन कि अब यसमा यसो गर्दाखेरि यो राम्रो होला भनेर यतातिर लागियो।
अनि यो पाउलोनिया जुन रूपमा तपाईँहरूले सोचेर लगाउनु भएको थियो, अब उत्पादन त भइसकेको छ, राम्रो ग्रोथ भएको देखिन्छ होइन, रुखहरू एकदमै मोटो मोटो, गोलाइहरू पनि लम्बाइ पनि एकदमै धेरै भइसकेको देखिन्छ।
हजुर हजुर, ओ ओ हजुर।
अब काट्ने बेला चाहिँ कहिले हुन्छ यो?
यो यसको हार्भेस्ट गर्ने बेला चाहिँ 10 वर्ष पुगेपछि यो काठ छिप्पिन्छ, छिप्पिएपछि काट्न हुन्छ भनेको छ। तर हामीहरू चाहिँ कस्तो भने यो हावाहुरी अलि अल्को हुने भएकोले हावाहुरीको मौसममा एउटा दुईवटा एका दुई बिरुवाहरू पल्टायो के, आफै लड्यो।
आफै लड्यो।
लडिसकेपछि त्यो बोट बिरुवाहरूलाई हामीले काटछाँट गरेर फर्निचर मिलमा लिएर गएर त्यसको फर्निचरहरू बनाएर लिएर आएर त्यसमा त्यसैका मौरीको घारहरू बनाएर पनि हामीले युज गरिसक्यौँ। त्यो पनि राम्रो हुँदो रहेछ भनेर हेरिसकियो। उत्पादन चाहिँ यसले 7 वर्षदेखि नै दिँदो रहेछ जस्तो लाग्छ।
जस काट्ने हुँदा अहिले तयार छन् रुखहरू।
तयार छन्। अब चाहिँ हामीहरूको 1-1.5 वर्षमा त हाम्रो धेरै बोट तयार हुन्छ।
अनि तपाईँहरूले ठ्याक्कै यो रोप्यो भने यसो होला भनेर रोप्नु भएको थियो होला होइन, वास्तवमा त्यस्तो हुने काटछाट देखिएको छ कि छैन? पाउलोनिया रोपेपछि के हुन्छ भनेर रोप्नु भएको
पाउलोनिया रोपेपछि होइन, यसले त कस्तो भने एउटा वातावरण सन्तुलन पनि राख्छ रहेछ। यसले चाहिँ अब यो यसले कार्बन डाइअक्साइड बढी एब्जर्ब गर्ने भएको भएर होइन, अनि यहाँ चाहिँ हरियो मात्रा पनि यसले पुर्याउने भयो, यो भित्र कफी खेती गर्दाखेरि पनि राम्रो हुने भयो र यसले उत्पादन जति अब एउटा बोटले हामीहरूलाई सुन्नमा आएअनुसार एउटा बोटको काठले 1 लाख 1.5 लाख रुपियाँ पर्छ भन्ने थियो। केही नभए पनि यसको जम्मा 50% मात्रै उत्पादन भयो भने खेरा गएको ठाउँमा रोप्दाखेरि दशौँ वर्षपछि ठुलो पैसाको रूपमा आम्दानी दिएको देखिन्छ।
थियो? त्यही यो लाने कसले भन्ने के छ त? यो कसले लाने, पैसा कसले तिर्ने,
लाने अहिलेसम्म त्यसरी बाहिर पैठारी गरिसकेको अवस्था चाहिँ छैन। अब यसका चाहिँ सामग्रीहरू बनाएर अब फर्निचरकै सामान बनाएर पनि बेच्न सकिने भयो, आफैले फर्निचर बनाएर बजारमा बेच्न पनि सकिने भयो।
कसैले लगेनन् भने पनि आफैले यसलाई
यो काठ हामीले युज गरिसक्दाखेरि कस्तो छ भन्नुहुन्छ भने हल्का, पानी किराले नखाने, पानीले नखाने र नपसाङ्गिने रूपमै छ के। त्यसले गर्दाखेरि बजारमा पनि रुचाउँछन्। यसको उत्पादन आइसकेपछि रुचाउँछ, किनभने हामी उत्पादनको पहिलो उसमा छौँ नि त। अहिलेसम्म लगभग यो व्यावसायिक खेती लगभग नेपालभरि नै नभएको र यहाँ चाहिँ हामी सबभन्दा पहिलो फेजमा चुनौतीकै अवसरमा छौँ कि हामीहरू। त्यसले गर्दाखेरि बजारको सुरुमा चाहिँ अलिकति असजिलो होला, पछिको पिँढीहरूलाई असजिलो हुँदैन, किनभने यो एकचोटि काटेपछि पनि फेरि निरन्तर पलाइरहने, 8-10 पटकसम्म हार्भेस्ट गर्न मिल्छ यसलाई।
पलाइरहँदो रहेछ। त्यो चाहिँ यसको राम्रो विशेषता।
राम्रो विशेषता, किनभने यो चाहिँ अब एकचोटि काटियो फेरि यसको फेदमा रोप्नुपर्छ भन्ने छैन। यो काटेपछि फेरि आफूले त्यहाँ आएको राम्रो मुनाहरू राख्यो भने त्यो पनि अब त्यो पनि देखाउँला सरलाई अहिले होइन। एकचोटि काटिसकेपछि फेरि पलाएर आइसकेको छ कि।
अब सुन्न त यो पानी जहाज बनाउन लाने होइन, के के बनाउन लाने भनेर चाहिँ त्यसरी आयो नेपालमा, तर त्यो अब पानी जहाज कसले बनाउने, अब नेपालमा त्यो छैन होइन, बाहिरकोले लाँदैनन् यो।
आयो हो। पानी जहाज हो, पानी जहाज बनाउनु भन्दा पनि पानी जहाजको बेसमा ओछ्याउने भन्ने हो। बेसमा ओछ्याउँदाखेरि पनि अहिले चाहिँ कस्तो भने तपाईँको पार्केटिङ छन् जुन अब घर घरमा काठ ओछ्याउने, चिसोबाट बच्ने भन्नेहरू त्यसमा युज गर्न सकियो भने पनि धेरै छ क्या। यसको बजार अझै थामी नसक्नु छ। अब यसले त के पुग्ला र, उत्पादन हुनु पर्यो पहिला, जान्छ नै, जसै जान्छ।
उत्पादन चाहिँ हुन पर्यो, जान चाहिँ काहीँ न काहीँ जान्छ नै यो। अब यो पाउलोनियाबाट मात्रै कति जति आम्दानी होला भन्ने अपेक्षा राख्नु भएको छ तपाईँहरूले अब 1-1.5 वर्षमा जुन काट्ने,
अब 1-1.5 वर्षमा अब यस्तो छ सर, अब यसको बजार पाइहाल्यो भने बजारमा कसरी जान्छ भन्ने कुरा ठ्याक्कै अहिले मेसो छैन।
यदि बजार पाइहाल्यो भने
जस हामीले सोचे जति पैसा कमाउँछौँ यहाँ कन्फर्म छ।
त्यो कन्फर्मै छ। अब अरू खेतीहरूसँग जाने
अनि यस्तो छ सर, यो के भने अहिले अनि बिग्रेर क्या तपाईँको 2 वर्ष व्यापार भएन, यसको कहाँ गएन बजार भने पनि यहाँ बस्दाखेरि पनि यो मोटारै बसिरहेको हुन्छ, उत्पादन त यसको बढिरहेको हुन्छ।
हो, आफै लडिहाल्यो भने प्रयोग भइहाल्छ।
आफै लडिहाल्यो भने पनि त्यो बजार गइहाल्ने भयो। नजाँदाखेरि पनि यो ठाडो बस्यो भने चाहिँ यसले 2 वर्ष ढिलो बेच्दा झन् धेरै उत्पादन हुन्छ कि।
अब अरू खेतीहरूको बारेमा बुझौँ। अनि पाउलोनिया मुनि ठ्याक्कै कफी लगाइदिइहाल्नु भयो,
कफी हजुर हजुर, छारीको रूपमा चाहिँ चाहिने हो।
आखिरमा कफीलाई छारी चाहि नै हाल्छ होइन, कफी पनि राम्रै भएको छ।
हजुर कफी सर हामीहरूको यो चौथो वर्ष हो। चौथो वर्षमा गत वर्ष तेस्रो वर्षमै हामीहरूले लगभग 300 केजी जति कफी, काँचो कफी उत्पादन गरेर बेचियो।
आहा।
तर यो वर्ष अझ त्योभन्दा धेरै होला अहिले, किनभने त्यो जुन अहिले फलेको फल चाहिँ पोहोर परारको भन्दा धेरै छ के, र कोही बोटहरू पोहोर परार नफलेका बोटहरू पनि यो वर्ष फलिरहेका छन्।
मरिच पनि लाउनु भएको छ,
मरिच चाहिँ यो वर्षबाट सुरु भएको छ।
पाउलोनियाको रुखमा हिँड्छ नभई।
पाउलोनियाको रुखमा चाहिँ मरिच चाहिँ तपाईँको कस्तो भयो भने अब यो हार्भेस्ट गरिहाल्ने बोटहरूमा चाहिँ 1-1.5 वर्ष भुइँमै लतार्दाखेरि पनि हुने भयो। र अनि म त्यो जुन बिरुवा हुर्केको बिरुवा हुन्छ नि, हुर्केको बिरुवा त एकदम छिटो बढ्छ फेरि पछिल्लो पटक हुर्केको बिरुवा, त्यो हुर्केको बिरुवामा त्यसको पुछारबाट जाँदाखेरि 2 वर्षमा त फेरि त्यो अर्को फल्न थाल्छ मरिच भनेर, अनि फेरि 5-7 वर्ष मरिचको पनि आम्दानी लिन सकिन्छ भन्ने सिलसिलामा त अब यो खेर गएको ठाउँमा एक थोक एक थोकबाट आइरहेको न भन्ने सिलसिलामा रोपियो।
आहा। हो हो। आहा। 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 एकै ठाउँबाट होइन? आहा। मौरी पनि यहीँ भित्रै छ तपाईँहरूको घरमा केही केही छन् होइन, केही गारहरू
मौरी पनि यहीँभित्रै छन्। अहिले मौरी चाहिँ घरमा अब साइडमा यताउता छन्, अधिकांश चाहिँ यही यसकै छारी मुनि छ होइन।
बढी त यहाँ छ।
अब मौरीलाई पनि तपाईँको जाडोमा न्यानो चाहिने, गर्मीमा शीतलो चाहिने, त्यो ती दृष्टिकोणले हेर्दाखेरि चाहिँ मौरी पनि यहाँ राख्ने, यहीँ संरक्षण गर्ने, बिहानको पहिलो घाम लाग्छ अनि त्यसले गर्दाखेरि मौरी पनि यहीँ फस्टाएको छ। अनि अब अरू कुरा कफी पनि राम्रो फस्टाइरहेको छ।
आहा।
कफीमा चाहिँ अझै हामी अगाडि बढ्दैछौँ, अब यता बाँकी नै छ अलिअलि ठाउँ, त्यसमा चाहिँ आउँदो वर्ष चाहिँ भर्ने भनेर बिरुवा तयार हुँदैछ।
आहा। आहा। तपाईँहरूको यो निजी जग्गा सँगसँगै अब विशाल यहाँ होइन अर्को जङ्गलहरू छ, सामुदायिक सरकारी जङ्गलहरू छ, त्यहाँ चरनको लागि समस्या छैन मौरीलाई पनि।
हजुर, जङ्गल वरपर जङ्गल छ, अब जङ्गलमा छैन मौरीको लागि त चरनको आजसम्मलाई चरनको लागि समस्या छैन, जङ्गलले पुग्छ।
लियर्स कुखुरा पाल्नु भएको चाहिँ कति भयो ठ्याक्कै?
कुखुरा व्यवसाय सुरु गरेको त तपाईँको म सानै हुँदाखेरि नै बाबाले यहाँ तरकारी खेती गर्नुभयो, अनि तपाईँको धान बालीहरू यताउता गर्दाखेरि नै तपाईँको कस्तो भयो भन्नुहुन्छ भने व्यावसायिकमा जानुपर्छ है भन्ने दृष्टिकोणमा काम गर्दै गर्दा मोलको आपूर्ति, पहिला बाटोघाटो थिएन हेर्नु, त्यसको मोलको आपूर्तिको लागि कुखुरा पालेर कुखुराको सुली तरकारी खेती नगदे बालीको लागि त बढी आवश्यक पऱ्यो नि, तरकारी सुलीहरू युज गरेर तरकारीहरू फलाउने लगेर बेच्ने सिलसिला भनेपछि लगभग कुखुरा सुरु गरेको त धन्नै 40 वर्ष भयो होला।
त्यो
1-2 सय 1-2 सयबाट सुरु गर्दै गर्दा आजभोलि आएर अब 4-5 हजार
आहा। आहा। सम्म अहिले 3000 छ।
लेयर्समा पालिराखिएको छ। हजुर,
गाई चाहिँ किन घटाउनु भयो? 20-25वटा पाल्नु हुँदो रहेछ पहिला।
गाईको व्यवसाय चाहिँ कस्तो भने काम गर्ने मान्छेको अलिकति अभाव, सबैभन्दा अरू जे काम गर्न नि पाइने र गाईमा गोबर फाल्ने मान्छे चाहिँ पाइँदैन। र अनि अब बिस्तारै बाहिर जाने सिलसिला बढी छ यहाँ बसेर, अनि मान्छेले कस्तो भने किसानलाई हेर्ने दृष्टिकोण चाहिँ कम भयो कि किसान हो भन्ने बित्तिकै उही झुत्रो झाम्रो लाउनु पर्ने, उसको सोचै त्यस्तै खाले हुन्छ भन्ने मानसिकता अथवा भएको कारणले गर्दा किसानमा मान्छे अगाडि बढ्न खोजेनन्। मैले अब यो गएर मैले पशुमा गएर काम गरेँ भने मैले त्यहाँबाट कमाउँछु भनेर पनि व्यावसायिक काम गर्ने ठाउँमा गएर काम गर्ने मान्छे आइदिँदैनन् के, त्यसले गर्दाखेरि चाहिँ अब जाँदैनन्। अब त्यो दृष्टिकोणमै चेन्ज ल्याउनु पर्ने देखिन्छ कि।
तरकारी खेती चाहिँ पहिलादेखि नै हो?
तरकारी खेती त अब झन् पहिलादेखि नै त्यो तरकारी खेतीले नै कुखुरा पाल्न सिकाउँदै ल्यायो भन्नुपर्छ।
त्यो कुखुराभन्दा नि अगाडि सिकाउँदै ल्यायो।
गाई भैँसी र कुखुरा प्राङ्गारिक तरकारी खेती हुन्छ।
8-10 रोपनीमा तरकारी लगाउनुहुन्छ प्रायः।
हजुर, सिजनेबल तरकारीहरू हुन्छ।
अहिले चाहिँ के के छ?
आजभोलि त अब धान खेत छ त्यसमा। अब धान सकिने बित्तिकै हामीसित केराउ खेती हुन्छ, केराउ हुन्छ, त्यसपछि गएर आलुको हुन्छ। यसरी नै मिलाएर सबै कुराहरू सिजन खोजेर अनि त्यसपछि गएर फेरि हामीहरू अब आजभोलि धान नलाग्ने ठाउँमा यो ठाउँमा अब पुष्प खेतीमा तयारी गर्दैछौँ होइन।
अब
अब तिहारलाई लक्षित गरेर जस आफूसँग भएको जग्गा जमिन चाहिँ खेर नफाल्ने गरी काम गरिरहेछौँ, माटोसँग मिलेर काम गरिरहेछौँ भन्नु पऱ्यो।
काम गर्दै हुनुहुन्छ।
हो,
मिल चलाउनु भएको कति भयो?
मिल चलाउनु लागेको पनि लगभग 20 वर्ष जस्तो भयो होला।
20 वर्ष भयो।
हजुर, यो कस्तो भयो भन्नुहुन्छ भने एउटा इकोसिस्टमले काम गरिरहेको के भनेको अब धान खेतहरू गऱ्यो, धान चाहिँ गाई भैँसीलाई खान दियो, धानको भुस ढुटोहरू चाहिँ केलाई हुन्छ, कुखुरालाई सोत्तरको रूपमा युज गर्न सकिने भयो होइन। अनि अब यसरी इकोसिस्टम, अनि मोल केले दिन्छ, कुखुराको सुलीले दिन्छ। त्यो सिलसिलामा इकोसिस्टम मिलाउनको लागि र बजार हामीहरू कस्तो भने यो गाउँको बिचैमा पनि बस्ती भएको कारणले गर्दाखेरि सबै कुराले यहाँ राख्यो भने सबैलाई वरपरको छरछिमेकलाई पनि सहयोग हुने भयो र त्यो खेरा गएको भुसहरू हुने भयो, ढुटोहरू हुने भयो, त्यो चाहिँ हामीहरूले कसरी घुमाउन सकिने भयो भन्दाखेरि त्यसलाई मोलमा परिणत गरेर फेरि बारीमा लगेर काम गर्न सकिने भयो भन्ने सिलसिलामा काम गरियो कि।
तपाईँको परिवारका कतिजना चाहिँ कृषि र यो पानीसँग सम्बन्धित काममा व्यस्त हुनुहुन्छ अहिले?
हामी काम हेर्न योग्य चाहिँ हामी 6 जना छौँ। म परिवार सङ्ख्या 10 जना भए पनि अरू 4 जना चाहिँ केटाकेटी छन्। 10 जना मध्ये 2 जना चाहिँ शिक्षण पेसामा हुनुहुन्छ, अरू 4 जना चाहिँ कृषिमा र यता पानीतिरै काम लगातार गरिराखिएको छ। र भाइ बहिनी पनि, भाइ बुहारीहरू पनि कस्तो भने शिक्षण पेसामा भए पनि बिहान बेलुका फुर्सदको समयमा यसैमा नै आबद्ध हुन्छ।
फुर्सदको समयमा होइन? अनि तपाईँ आफू चाहिँ पहिलेदेखि नै यही पेसामै आबद्ध, कहीँ कतै लाग्नु भएन?
मेरो पहिलादेखि नै भन्दाखेरि भन्दा पनि म 11-12 पढिसकेपछि अब केही अब बाबाले दुःख गरिराख्दाखेरि पैसा अलिकति थोरै, पैसाको अभाव भए जस्तो चाहिँ गरिदिइराख्थ्यो कि आफूलाई। त्यो गर्दाखेरि अब बाहिर जानुपर्छ कि भन्ने सिलसिलामा चाहिँ मैले के गरेँ भन्नुहुन्छ भने जापानिज भाषा सिकेँ। जापानिज भाषा अनि त्यसपछि गएर अनि कुक ट्रेनिङ गरेर बाहिर जाउँ भन्ने, कुकमा पैसा बढी छ भन्ने आयो। अनि कुक ट्रेनिङ यी गर्दै गर्दाखेरि चाहिँ बजार जाने के अरे बाहिर जाने माहौल कस्तो बन्यो भने बाहिर लाने मान्छेसँग पैसा उठाएर पैसा खाने प्रवृत्ति बढी थियो क्या, अहिलेको भन्दा धेरै थियो त्यतिखेर। अनि के भने अहिले 20 लाखमा म तपाईँलाई जापान पुर्याउँछु भन्यो भने 2 महिनापछि तपाईँलाई त्यो पैसा नसक्ने भए, अब 25 लाख लाग्ने भयो, 30 लाख लाग्ने भयो। यसरी यिनीहरूसँग बार्गेनिङ गर्नुभन्दा 20 लाख रुपियाँ आफूले बरु एक ठाउँबाट लोन झिकेर मात्रै आफू छैन भने लोन झिकेर काम गर्न थाल्यो भने, व्यवसाय गाई भैँसी पाल्न थाल्यो भने, व्यवसाय कुखुरालाई नै व्यवसायिक गर्न थाल्यो भने यसमा पक्का केही हुन्छ भनेर लाग्यो। अनि त्यसपछि चाहिँ अनि जे होस् यहीँ राम्रो हुँदै गइरहेछ भनेपछि यहीँ राम्रै छ।
बिचमा अरू कुनै काम कसैको काम गर्नु भएन तपाईँले?
अरू चाहिँ त्यसभन्दा बाहिर जागिर खान भनेर एक दिन पनि हिँडिनँ बाहिर,
यही कृषि र पानीमै तपाईँ अहिलेसम्म?
कृषि र पानीमै।
पानी उद्योग सञ्चालन गरेर चाहिँ कति भयो?
पानी उद्योग सञ्चालन गरेको यो 6औं वर्ष 7औं वर्ष हो। हामीहरूको आफ्नै बारीमा मूल छ। यो मूलबाट हामी कसो गर्छौँ भने पहिला तरकारीमा पानी लगाउँथ्यौँ कि पानी लगाउने सिलसिलामा पानी त हामीले मिसिनले फालेको रिजेक्ट गरेको पानी लगाउँदाखेरि पनि तरकारीलाई हुन्छ भनेपछि त्यो राम्रो पानी छ भनेदेखि बजारले रुचायो भने पानी उद्योग किन नगरौँ त भनेर हामीले 75 सालदेखि पानी उद्योग गर्न थाल्यौँ र बजारमा पनि पानी राम्रो रुचाइराख्नु भएको छ र त्यसबाट बाहिर आएको वेस्टेज पानीले तरकारी खेती भइरहेछ, गाई भैँसीलाई पानी त्यसैले पुर्याइरहेछ भनेपछि त्यो पानी पनि खेर फाल्नु परेको छैन।
तपाईँहरूको निजी जग्गा, निजी जग्गाभन्दा मास्तिर ठुलो सामुदायिक सरकारी वन र यो एउटा चाहिँ लक्किली तपाईँहरूले पाएको जग्गा यो होइन, पानीको मुहान भएको ठाउँ, यसलाई व्यवसायमा परिणत गरिदिनु भयो।
सामुदायिक जङ्गल, हजुर हजुर, मुहान परिणत गरियो,
यसले चाहिँ नि कमसेकम कञ्चन पानी पोखरावासीहरूले होइन, लेखनाथवासीहरूले कति पानी चाहिँ कति जार भनौँ न उत्पादन हुन्छ दिनमा?
कञ्चन पानी सफा पानी दिइरहेको, मिठो पानीको रूपमा खान पाइराख्नु भएको छ। हजुर, होइन उत्पादन त धेरै हुन्छ सर, यो धेरै हुन्छ, तर बजारको माग अनुसार चाहिँ हामीले उत्पादन गरेर मात्रै पठाउँछौँ।
धेरै हुन्छ। बजारको माग चाहिँ कति छ?
लगभग अहिले दैनिक 1000-1200 जार।
अर्को सानोवाला मिनरल
मिनरल वाटर चाहिँ त्यही 150-200 300
बढी जाने चाहिँ जारै हो।
जारै हो, बढी बजारमा जाने जारै हो।
भनेपछि माग आयो भने धेरै नै उत्पादन।
माग आयो भने हामी एक घन्टामा 4000 लिटर प्रशोधन गर्न सक्छौँ। त्यो भनेको त अब धेरै हुन्छ। हजुर
अनि तपाईँहरूले गर्नुभएको यो सबैमध्ये पानी उद्योग र यो कृषिपट्टिका विभिन्न खेतीमध्ये तपाईँलाई लागेको सबैभन्दा राम्रो आम्दानीका हिसाबले अथवा अरू सन्तुष्टिका हिसाबले चाहिँ कुन बेटर पाउनुभयो?
हजुर हजुर। अहिले आजभोलि आएर चाहिँ बजारमा रुचाइए अनुसार चाहिँ सबैभन्दा राम्रो चाहिँ र मेहनत कम गरेर हुने चाहिँ मौरी खेती छ, लगानी कम र बजारमा मह खाने बानी चाहिँ धेरै राम्रो अगाडि बढिरहेको भएको भएर अहिले चाहिँ मौरीमा चाहिँ अलिकति अगाडि छ। किनभने त्यसले बाहिर बन्ने जन्तु के अरे बन्ने सामग्रीबाट रस लिएर आएर, फुलहरूबाट रस लिएर आएर यहाँ प्रशोधन आफैले गरेर शुद्ध हनी चाहिँ हामीले उत्पादन गरेर बजारमा हामीले केजी केजीको आधा लिटरको बट्टामा उत्पादन गरेर दिइरहेछौँ। अहिले चाहिँ बजारमा रोजे अनुसारको र मेहनत कम र खर्च पनि कम गर्ने चाहिँ मौरीमा देखिन्छ, आम्दानी पनि धेरै होइन।
आम्दानी पनि धेरै।
अनि अब यिनीहरू बोट बिरुवा यिनीहरूलाई त अब खर्च पनि गर्नु पर्यो, लामो समय कुर्नु पनि पर्यो होइन। त्यसो मौरी चाहिँ तपाईँको एक वर्षमै उसले लगभग अहिले 8-10 हजार खर्च गरेको घरले एक वर्षमै त्यो रिटर्न त गरिसकेको हुन्छ।
मौरी चाहिँ त्यो मानेमा चाहिँ मौरी सजिलो।
मौरी चाहिँ सजिलो छ र कुखुरामा चाहिँ लगानी धेरै छ, उत्पादन चाहिँ बिस्तारै स्लो भइरहेको हुन्छ।
अनि यता पानीपट्टि?
पानीको पनि ठिकै हुन्छ, त्यति साह्रै बजारमा अब यो एकदम महँगो बेचेर धेरै कमाउँला भन्नुभन्दा पनि सेवामूलक काम भयो, सेवामूलकमा चाहिँ पैसा चाहिँ अलिक थोरै हुन्छ, जति भए पनि पुग्दैन, जेमा त्यसमा सन्तुष्ट छौँ।
सन्तुष्ट हुनुहुन्छ।
हजुर हजुर।
तपाईँहरूले अब अरू पनि केही योजनाहरू बनाउनु भएको छ कृषिमा चाहिँ विशेष?
कृषिमा आजभोलि तत्काल त्यस्तो केही छैन। अब बिस्तारै हामीहरूको चाहिँ यही पाउलोनियाहरू हुर्किँदै गयो भने एउटा मिल चाहिँ दर्ता गरेर, सह मिलहरू दर्ता गरेर अब फर्निचरका सामानहरू आफै बनाएर, मौरीका घारहरू आफै बनाएर बिक्री वितरण गर्ने कि भन्ने चाहिँ छ। र हामी अब उत्पादन हामीहरूले धेरै ठाउँमा बोट बिरुवाहरू दिएअनुसार भएअनुसार सुनाइमा चाहिँ अब मार्केटमा जाने हो कि मार्केटिङमा भनेर त्यो पनि सोच बनाउँदैछौँ।
पाउलोनियाको बिरुवाहरू चाहिँ बनाउनुहुन्न तपाईँहरूले?
बनाउँथ्यौँ पहिला चाहिँ, आजभोलि बनाएको छैन।
कसरी बनाउनुहुन्थ्यो?
होइन, यो फुल हुन्छ, यसमा फल लाग्छ अनि यो बिउ नै निस्कालेर अनि उसबाट गर्छौँ, बिउबाटै निकाले हुन्छ।
ए पाउलोनिया चाहिँ त्यसो भए यो गाई भैँसी पाल्नेहरू बाख्रा पाल्नेको लागि पनि राम्रो हो, घाँसको लागि।
यो हो, यसमा त 12% त प्रोटिन हुन्छ, त्यसले गर्दाखेरि पात चाहिँ त गाई भैँसी बाख्रालाई दियो भने दाना पनि आवश्यक पर्दैन भन्ने छ।
तपाईँहरूले दिइरहनु भएको छ।
हामीहरूले चाहिँ अब यो चाहिँ अहिले अब काटेर दिन सकिँदैन। अब कार्तिकभन्दा उतापट्टि के हुन्छ भने यो पातहरू बिस्तारै बुढो भएपछि झर्छ के,
त्यही त आफै चढेर काट्छु भन्दा त अग्लो छ यो त धेरै होइन।
अग्लो छ, अब पातहरू झर्छ। पातहरू चाहिँ हामी यहाँ बारीमा खसेको चाहिँ एक दुई डोका जम्मा गर्ने, लाने, गाई भैँसीलाई दिने पऱ्यो भने गाह्रै छ।
चढेर काट्छु भन्दा त अलिक गाह्रै छ यो, धेरै अग्लो हुन्छ।
अब यसलाई त माथि माथि गएर काट्न त सजिलो छैन, तर पातहरू तल झरेको पातहरू पनि खुवाउँदाखेरि धेरै राम्रो छ कि गाई भैँसीहरूको लागि, बाख्राको लागि त एकदम उत्तमै छ। गाई भैँसीको दुध पनि बढ्छ अनि पोसिलो पनि बढी छ यसमा
यो कृषि क्षेत्रका अब सबल पक्षहरू त धेरै जसो आइसक्यो, यहाँ यो राम्रो छ, यसमा गरियो भने हुन्छ भन्ने किसिमको कुरा त तपाईँले बताउनु भएको छ होइन।
हुन्छ।
यसका चुनौतीहरू चाहिँ अलिकति तपाईँको अनुभवले चाहिँ के के गेन गरेको छ?
होइन, चुनौतीहरू चाहिँ यस्तो हुने भयो सर, यो के हुने रहेछ भने जे कुरा गर्दा पनि फर्स्ट गऱ्यो भने धेरै चुनौती छ। र अनि बजार के भने अब यो पाउलोनियाकै हकमा आजभोलि हामीसँग बजार खोजिसकेको हुनुहुन्थ्यो भने अब हामी त सबभन्दा सुरुको फेजमा भएको भएर बजार खोज्न गाह्रो भयो, आफै खोज्नु पर्यो।
आफै खोज्नु पऱ्यो, पछि तपाईँले बनाइदिएपछि त अरूलाई पनि सजिलो हुन्छ।
पछि अब हामीले बजार बनाइसकेपछि के हुने भयो भने बजार अटोमेटिक किसान भोटामा पुगिसकेको हुन्छ कि, त्यसलाई त्यो चाहिँ चुनौती छ। अरू त खासै त्यस्तो बजारमा तरकारी खेतीहरूमा चाहिँ तपाईँको मूल्य नपाउने होइन, मूल्य अहिले त अब पोखरा महानगरपालिकाले मूल्य पनि तपाईँको कस्तो गर्यो भने समर्थन मूल्य तोकिदिएको छ। त्यसले गर्दाखेरि अब त्योभन्दा तल झरेर घाटा लाग्ने स्थिति चाहिँ छैन। कमसेकम त्यो मूल्यसम्म उत्पादन गरेर बेच्दाखेरि किसानलाई घाटा पर्दैन कि उत्पादन कति हुन्छ भन्नेमा मात्रै भर पर्ने भयो। बजारीकरणको चाहिँ अलिकति अब बजार चाहिँ कस्तो भने खाने मान्छे जति जम्मै बाहिर गइसकेको अवस्था देखिन्छ क्या होइन, खर्च गर्ने मान्छे जति, खर्च नगर्ने मान्छे यहाँ छन्।
हो हो।
खर्च गर्न सक्ने जुन उमेरका जुन त्यो 12-13 पढ्ने विद्यार्थीहरू बाहिर बसेर अब गएर खाना खाने कपडै किन्ने, मोटरसाइकल किन्ने भनेको हरेक कुरामा चाहिँ के हुने भयो भने बजार चाहिँ कम हुँदै गयो होइन।
अह।
अब तरकारी खाने पनि बाबा आमाले चाहिँ आज यो खान मन लागेन छोराले भन्यो भने किनेर लाने, नत्र भने घरकै निर्वाह गर्ने स्थिति हुन्छ भने तरकारीमा पनि त्यो स्थिति आउँदैछ। त्यसले गर्दाखेरि तरकारी उत्पादन बढी र मूल्य चाहिँ अहिले नपाएको अवस्था धेरै।
तर जे जस्तो भए पनि राम्रो चाहिँ राम्रो छ होइन?
राम्रो चाहिँ राम्रै छ, ठिक छ, सन्तुष्ट, एउटै पेसामा लगातार अगाडि छु।
तपाईँ सन्तुष्ट भएर नै यत्रो वर्षसम्म। नेपालमा चाहिँ गर्दाखेरि कृषि पेसाबाट हुन्छ भन्ने एउटा उदाहरण तपाईँ हो।
हजुर, अवश्य पनि।
आर्थिक रूपले हेर्दा चाहिँ तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ त समग्रमा?
होइन, आर्थिक रूपमा भन्दा नि पैसा चाहिँ जम्मा गरेर अब टन्न राख्न सकिएको छैन, बालबच्चाहरू पढाउन सकिए, रोग बिमार लागेर उपचार गर्ने पैसा छ होइन, साथीभाइहरू घुमफिर गरौँ भन्दाखेरि पुग्ने पैसा छ भनेपछि त्यसैलाई ठिक छ है, मैले काम गरेको चाहिँ खेर गएको छैन भने बिहान बेलुका आफ्नो काम गरेर पनि सबै निर्वाह गर्न सकिरहेछ, अरू मान्छेलाई रोजगार दिए त्यसमा पनि सन्तुष्ट छ होइन। अब खानै नपाउने मान्छेहरूलाई पनि त आखिरी खाने ठाउँ त बन्यो नि होइन।
हो हो।
8-10 जना 10 जना जति मान्छेले रोजगार पाउनु भएको छ होइन, प्रत्यक्ष रूपमा। अप्रत्यक्ष रूपमा त अब धेरै हुनुहुन्छ, अब पानी नै लगेर बेचेर त्यसबाट मुनाफा कमाएर आफ्ना जान बालबच्चाहरू पाल्ने त छुट्टै छँदै हुनुहुन्छ भने प्रत्यक्ष रूपमा फ्याक्ट्रीमा काम गर्ने अनि किसान खेतीमा वार्षिक रूपमा यहीँ काम गरेर यहीँ ज्याला मजदुर गरेर आफ्नो बालबच्चाहरू पाल्ने मान्छे पनि त सन्तुष्ट हुनुहुन्छ।
हुन्छ ल, हामी अब अन्त्यतिर छौँ होइन।
हजुर
जसले तपाईँलाई चाहिँ यो कार्यक्रम मार्फत हेरिरहनु भएको छ उहाँहरू सबैलाई के भन्नुहुन्छ अन्त्यमा?
हजुर, जे काममा हुनुहुन्छ त्यसलाई निरन्तरता दिनुहोस्, त्यसको भविष्य एक दिन आउँछ। आत्तिएर 2 वर्ष गर्ने बित्तिकै यो कामबाट भएन भनेर छोड्यो भने घाटामाथिको घाटा हुन्छ। काम नछोडिकन निरन्तर अगाडि बढ्यो भने खास त्यसरी भौतारिन पर्ने अवस्था आउँदैन जस्तो लाग्छ। हस्, धन्यवाद।
हस्, धन्यवाद।
हस्।